नमस्कार। आज 23 अगस्त, सरी, 24 अगस्त 2024को दिन फेरि सोसियल मिडिया मार्फत सामाजिक सञ्जालमा केही दिग्भ्रान्तिहरू, भुल भ्रान्तिहरू र जनतालाई भुल भ्रान्तिमा राखेको कुराहरू केही खुलासा गर्न चाहन्छौँ। र विशेष हाम्रो यहाँ भरत महादेन दाजु, हाम्रो पार्टीका सक्रिय सदस्य, बहिनी नोरा सुब्बा युवा एकाइका कोअर्डिनेटर। र विशेष कुरा के हो भने हिजो मात्रै जेएनएलएफ पार्टीले हिजो मात्रै 23 अगस्तको दिन कालो झन्डा अभियान गरिरहेको छ र हिजो उहाँहरूको एउटा पथसभा भनौँ या जनसभा भनौँ सुमेरु मञ्चमा गरेको थियो। उक्त सभामा निरज जिम्बाले, हुनु त अब म निरज जिम्बालाई मलाई जोकर जस्तो लाग्छ, यो मान्छेलाई म नेता त पटक्कै भन्दिनँ, पटक्कै भन्दिनँ। नेतामा हुने, लिडरमा हुने क्वालिटी यो मान्छेमा छैन र मलाई सरखरको जोकर जस्तो लाग्छ। र निरज जिम्बाले हिजो के भन्दै थियो भनेदेखि चाहिँ सबै पार्टीले आफ्नो आफ्नो पार्टी चाहिँ अब टिस्टामा, आफ्नो आफ्नो झन्डा चाहिँ अब टिस्टामा लगेर बगाइदिनु र जेएनएलएफ पार्टीलाई यो कालो झन्डा अभियानमा साथ दिनु भन्ने कुरा। निरज जिम्बालाई मेरो प्रश्न छ, एमएलए बीजेपीको निरज जिम्बालाई मेरो प्रश्न छ, कुन आधारले, कुन नैतिकताको हिसाबले तिमीले अन्य पार्टीहरूलाई झन्डा टिस्टामा बगाउनु भन्यो? तिमी यदि मरदको बच्चा हो भने, पक्का जाति माटोलाई माया गर्छौ र तिमी पक्का मरदको बच्चा हो भने पहिला तिमीले आफ्नो काम गरेर देखाऊ, पहिला आफ्नो पार्टीको झन्डा टिस्टामा बगाएर देखाऊ र अरूलाई भन। यसरी उत्पट्याङ कुरा, आफै मात्रै जान्ने, आफै मात्रै भयङ्कर, पहाडमा लाटाको देशमा गडा तन्देरी चाहिँ नहो। सबै शिक्षित छ, सबैले बुझ्छ, कानुनको आर्टिकल्सहरू सबैले थाहा छ, अहिले त गुगलमा सबैले पढ्न सकिन्छ, जान्न पनि सकिन्छ। तर कुन नैतिकताको हिसाबले तिमीले टिस्टामा झन्डा बगाउनु भन्यो? पहिला तिमी मरदको बच्चा हो भने तिमीले आफ्नो झन्डा बगाएर देखाऊ। र निरज जिम्बालाई मेरो अर्को प्रश्न पनि छ, जनतालाई भुल भ्रान्तिमा राख्नु हुँदैन। पहिला तिमीले आफ्नो परिचय, आफ्नो स्ट्यान्ड क्लियर गर। पहिला तिमी बीजेपीको हो कि जेएनएलएफको हो, जनतालाई खुलासा गर न। बीजेपीको मेम्बरसिप लिएर तिमी एमएलए भइरहेको छौ, यता जेएनएलएफ पार्टीको जेनरल सेक्रेटरी हो भन्छौ। पहिला खुलासा गर तिमी चाहिँ कुन पार्टीको। अब जनतालाई जेएनएलएफ पार्टीका सिधा सोधा जनतालाई पनि भुल भ्रान्तिमा नराख। पहिला खुलासा गर तिमी कुन पार्टीको, बीजेपीको हो कि जेएनएलएफको हो। अनि जुन हो विरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ, किनकि हामीले न्याय पाएको छैनौँ। 116 वर्ष भयो हामीले जाति माटोको सङ्घर्षमा लिप्त भएको, रगत बग्यो, खुन बग्यो, कतिको सिन्दुर पुछ्यो, कतिको टुरा भए, कति आमाले छोरा फर्किन्छ भन्दा भन्दै साँगा रुँदा रुँदै मर्नु पर्यो। यो बलिदान, यो योगदान, यो देश, यो भूमिले भुलेको छैन गोर्खाको बलिदान र योगदान। हामीलाई थाहा छ यो चारवटा इन्टरनेसनल बोर्डर लाइनले घेरेको ठाउँ हो। देशको सुरक्षा आज गोर्खाले गरेको छ। गोर्खा ढलफल भयो भने देशमा खतरा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ र सरकारलाई पनि थाहा छ। यो कुरा तिमीले भट्टाइरहनु पर्दैन। हो, विरोध गर्नु जायज र गर्नुपर्छ र विरोध भन्ने कुरालाई हामी समर्थन पनि गर्छौँ, किनकि 116 वर्ष भयो न्याय पाएको छैनौँ, बलिदान र योगदान खुन बगाउँदा पनि। तर जेएनएलएफ पार्टीका सिधा सोझा कमाने बस्तीका गरिब निमुखा मानिसहरूलाई, जनतालाई कालो झन्डा लगाउनुको सट्टामा चाहिँ नि तिमीले कालो झन्डा बोकेर, राजु विष्टलाई पनि कालो झन्डा बोकाएर, कालो पट्टी बँधाएर होम मिनिस्टर अफिसको अगाडि चाहिँ धर्ना दिनु सक्नुपर्छ। पिएमओ अफिस अगाडि धर्ना दिनु सक्नुपर्छ। नरेन्द्र मोदीको अफिस अगाडि, अमित शाहको अफिस अगाडि चाहिँ धर्ना दिनु सक्नुपर्छ। त्यहाँबाट चाहिँ बुझ्छ यो चाहिँ साँचो विरोध हो भनेर। त्यो विरोध चाहिँ अथेन्टिक हुन्छ, देशले सुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा यसको आवाजहरू पुग्छ। तर तिमीले एउटा कमान, एउटा बस्ती कुन्चेपमा झन्डा लाउँदा चाहिँ नि दाजु त्यो आवाज चाहिँ पुग्दैन। यदि तिमी साँचो माटोको योद्धा हो भने चाहिँ नि तिमीले दिल्लीमा गएर विरोध गर्नु सक्नुपर्छ। राजु विष्टलाई पनि घिसाएर लगेर विरोध गराउनु सक्नुपर्छ। उत्पट्याङ कुराहरू बोल्नु पायो भन्दामै बोल्नु पनि चाहिँ नबोल। र तिमीलाई अन्तिम पनि म यही भन्न चाहन्छु, पहाडको मानिसलाई चाहिँ तिमीले सत्य बताऊ, सत्य बताऊ, तिमी जीएनएलएफको हो कि बीजेपीको? Thank you.